नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्। 2025 को भविष्यवाणीमा म कन्या राशिका लागि प्रेम जीवनका बारेमा सम्पूर्ण राशिफल, सम्पूर्ण भविष्यवाणी लिएर आएको छु। प्रेम जीवन 2025 2082 तपाईको कतिको राम्रो हुनेछ, कतिको सफल हुनेछ, ब्रेकअप हुन्छ कि, टाढिनुपर्छ कि, लडाइँ झगडा हुन्छ कि, मनमुटाव हुन्छ कि, तेस्रो व्यक्तिको हस्तक्षेप पो हुन्छ कि, अर्को नयाँ प्रेममा पो जोडिनु हुन्छ कि, पहिलाको प्रेम अवस्थाहरू छुट्छ कि, पति पत्नीमा डिभोर्स हुन्छ कि, यी समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी 2025 को रहेको छ र 2082 सालको लागि प्रेम जीवनमा कन्या राशिका लागि यो राशि बुधबाट शासित राशि हो र 2025 को लागि हामीले समग्रमा भविष्यवाणी गर्दाखेरि यो अत्यन्त शानदार वर्ष रहेको छ। तपाईको राशिबाट राहु र केतुको परिवर्तन भएर तपाईको कुम्भ राशि र सिंह राशिमा राहु केतु प्रवेश गर्नेछन्। 2025 शानदार वर्ष, तपाईको किस्मतका बन्द ढोकाहरू खोलिने, जीवनमा खुल्ला रहने, अनेक एकपछि अर्को शानदार अवसर प्राप्ति गर्ने, मान सम्मानमा वृद्धि हुने, घर परिवारमा खुसी प्राप्ति गर्ने, जबरजस्त उन्नतिहरू लिएर आएको छ, खुसी लिएर आएको छ, पैसाको कमी नहुने। देवगुरु बृहस्पति नवम भावमा गोचर गर्नेछन्। तपाईको मेसम्ममा देवगुरु बृहस्पति दशम भावमा रहनेछन्। यसले गर्दाखेरि देश विदेश, कर्म, भाग्य बलियो रहनेछ। देवगुरु बृहस्पति कन्या राशिमा एकादश भावमा गोचर गर्दै गर्दा गुरुको कृपा आशीर्वादले जीवन सुख, राम्रो परिणाम, जीवनमा खुसी, आफन्तजनहरूबाट अन्य व्यक्तिबाट खुसी प्राप्ति, गुरुको कृपा, भगवानको कृपा प्राप्ति गर्न सक्ने अत्यन्त उन्नति प्रगतिका योगहरू छन्। आय भावमा वृद्धि हुनेछ, आपसी सम्बन्ध मजबुत रहनेछ, प्रमोसनको योगहरू देखिन्छ। कन्या राशिका लागि इन्कम स्रोतहरू बढेर जानेछन्। 2025 को भविष्यवाणी अनुसार जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूलाई नोकरी प्राप्ति हुने योगहरू छन्। मार्केटिङ, मिडिया फिल्ड, सेल्ससँग सम्बन्धित तपाईँको लागि डिजिटल मार्केटहरूमा पनि राम्रो प्राप्ति हुन सक्छ। वैवाहिक जीवनमा खुसी प्राप्ति हुने र खुसीका सौगत लिएर आएको छ। यसका कारणले फ्यामिली प्लानिङका लागि पनि तपाईँको लागि शुभ रहनेछ। कन्या राशि 2025 र 2082 सालको भविष्यवाणीमा विद्यार्थीहरूका लागि भाग्यशाली वर्ष रहेको छ। विदेश जाने अवसरहरू प्राप्ति हुनेछन्। बिजनेस र व्यापारको क्षेत्रमा तपाईँको भाग्यले साथ दिनेछ। गुरुको कृपा प्राप्ति हुनेछ। होटल रेस्टुरेन्टसँग जोडिएका व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने अवसरहरू प्राप्ति भएका छन्। सुख शान्ति समृद्धिको योगहरू छ। शत्रुमाथि विजय प्राप्ति गर्ने योगहरू छन् र स्वास्थ्यमा चाहिँ अलिकति केयर गर्नुपर्नेछ। विदेशी स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू छ। राहु र केतु बाह्रौँ भावबाट तपाईँको निस्केर खर्चलाई अलिकति वृद्धि चाहिँ गराउन सक्छ। विभिन्न गतिविधिबाट विदेश यात्रा, खुब धन कमाउने कार्यहरूमा तपाईँको माङ्गलिक कार्यहरू, शुभ कार्यहरू, अनेक प्रकारका लभ बर्ड्सका लागि यो वर्ष कुनै भगवानको वरदान भन्दा कम छैन। अत्यन्त खुसी देवगुरु बृहस्पतिको कारणले अत्यन्त लाभहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। यसका कारणले यदि तपाईँ रिलेसनमा हुनुहुन्छ, प्रेम जीवनको लागि भविष्यवाणी गर्ने हो भने 2025 को लागि बहुत ही शुभ बल्ले बल्ले तपाईँका जीवनमा हुनेवाला छ। किन भन्दा इष्टमित्रप्रतिको प्रेम भाव, सद्भाव, साथीको सहयोगहरू, इष्टमित्रको सहयोगहरू, वैवाहिक जीवनमा खुसियाँ एकभन्दा अर्को, अर्कोभन्दा अर्को चार चाँद लाग्नेछ। कन्या राशिलाई प्रेम जीवनमा सफलताका योग छन्। प्रेम जीवनको खूबसुरत या साहस र महसुस तपाईँले गर्नुहुनेछ। पार्टनर बीचमा अति राम्रो प्रतिफल परिणाम, समझदारी, एकाअर्काप्रतिको विकास भावहरू, एकाअर्काप्रतिको राम्रो प्रतिफल परिणामहरू, जीवनमा सद्भाव र समझदारीका विकासले एकाअर्काप्रतिको सहजता जीवनहरूको प्रदान गरिदिनेछ। जीवनसाथीसँग राम्रो सरप्राइजहरू, उपहारहरू, गृहस्थ जीवनहरू, एकाअर्काप्रतिको सम्मानहरू, एकाअर्काप्रतिको राम्रो प्रतिफलहरू, एकाअर्काप्रतिको नजिकता भावहरू बेस्तरी तपाईँलाई रहनेछन्। सम्बन्धमा खुसी प्राप्ति हुनेछ, दुःख अन्त हुनेछन्, शत्रु नाश हुनेछन्। 2025 को भविष्यवाणीमा पार्टनर बीचमा आपसी पति पत्नीमा एक धुनमा मस्त रहनुहुनेछ। पार्टनर बीचको फिलिङ जुन रोमान्स, रोमान्टिक नजर आउने देखिन्छ भने एकाअर्काप्रतिको फिलले तपाईँलाई चाहिँ अलिकति बढी उत्तेजित समयमा अलिकति केयर गर्नुपर्नेछ। उनीहरू बीचमा यस्तो समस्याहरू नआओस् जो एकाअर्कालाई बुझ्नमा गलत अर्थ नलागोस्। एकाअर्का वक्तको समय निकालेर एकाअर्कालाई म्यारिड कपलहरू जो हुनुहुन्छ उहाँहरूको बेहद खास भन्नेवाला छ। मिठास र मिठास घोलिनेछ। यसै गरी बीचमा प्रेमको योगहरू बढेर जानेछ। अन्य शुभ कर्महरू, शुभ कार्यहरू बिजनेसमा, व्यापारमा, शिक्षामा, तपाईलाई यो रिलेसनले चाहिँ साथ दिने योगहरू देखेका छन्। सन्तानको भविष्यका योजनाहरू बनाउन सक्नुहुन्छ। जो वैवाहिक जीवनमा हुनुहुन्छ, जो रिलेसनमा हुनुहुन्छ, पार्टनर बिचमा हुनुहुन्छ, टुगेदर लिभिङ हुनुहुन्छ, भाग्यशाली वर्ष यसमा देखाएको छ। माया, प्रेम, फिलिङ, जीवनमा साँचो प्रेमहरूको तलास गर्नेहरूका लागि पनि भाग्यशाली नै वर्ष रहेको छ। हरेक कोसिसहरू, इच्छाहरू, मनोकामनाहरू शानदार रहनेछन्। कुनै पनि त्यसमा बाधाहरू, अवरोधहरू, समस्याहरू देखिँदैनन्। हरेक समस्याहरूका हल हुनेछन्। यदि जीवनमा आफूले भने जस्तो भएको छैन भने यो बेला तपाईले कुनै योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने अझै राम्रो हुन सक्ने योगहरू देखिन्छ। कन्या राशि 2025 को जुन भविष्यवाणी छ, एक यसमा बुध यसको राशिका मालिक हुन्, यसका स्वामी हुन्। व्यक्तिगत जीवन कन्या राशि निकै दयालु भाव र बिजनेस माइन्डका हुन्। आधारित भूतमा विश्वयोग, विश्वास योग्य र यिनीहरू व्यवहारिक पनि हुन्, मेहनती पनि हुन्। हरेक चिजहरूको राम्रोसँग रिसर्च गर्न सक्ने कला, बुद्धि र विद्या धैर्यता हुन्छ। समस्याको समाधान खोज्ने राशि हो। यसका कारणले गर्दाखेरि आफैमा धेरै लगानी गर्न सक्ने, आफैमा एउटा बिजनेस, एउटा ओनर भएर बस्न सक्ने, अगाडि बढ्ने, महत्त्वपूर्ण निर्णयहरू लिन सक्ने देखिन्छन्। जुन जुन तपाईँको लागि हेर्ने हो भने हरेक इच्छा र मनोकामना पूर्ण गर्न सक्ने आफैमा योग्य राशि हो। कन्या राशि 2025 का लागि प्रेम जीवनमा विभिन्न ग्रहहरूका जस्तै शनि मीन राशिमा प्रवेश गर्नेछन्, राहु केतु कुम्भ राशि र सिंह राशिमा प्रवेश गर्नेछन्, गुरु तपाईँको मिथुन राशिमा प्रवेश गर्नेछन्। यो जीवनकाल समयमा तपाईलाई अनेक प्रकारका शुभ वरदानहरू दिएर जानेछन्, समृद्धिहरू प्रदान गरेर जानेछन्। उपयुक्त समयको योग छ। विशेष गरेर बुध मार्च महिना, जुलाई महिना, नोभेम्बर महिनामा वक्री रहनेछ भने मार्चबाट अप्रेल महिनामा शुक्र वक्री रहनेछ, दिसम्बरदेखि फरवरीसम्म मङ्गल वक्री रहनेछ, अक्टोबरदेखि नोभेम्बरमा बृहस्पति, देवगुरु बृहस्पति वक्री रहनेछ, जुनदेखि जुलाईसम्ममा अक्टोबरसम्ममा तपाईँको लागि जुलाईदेखि अक्टोबर महिनासम्ममा शनि वक्री रहनेछ। यसले ग्रहहरूको परिवर्तन अनुसार ग्रहको स्वस्ति शान्ति गरेर पारिवारिक जीवनलाई केयर गरेर आफ्नो जीवन, वैवाहिक जीवन, विवाह गर्न खोज्नेहरूका लागि नाम रोशन गर्ने समयको योगहरू बनेको छ। 2025 को भविष्यवाणी अनुसार प्रेम जीवनमा रहनुहुने कन्या राशिका व्यक्तिहरूलाई अति राम्रो वर्ष रहेको छ। शनिको स्वस्ति शान्ति, राहु केतु ग्रहको स्वस्ति शान्ति, योग्य ज्योतिषको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस्। शुभ सङ्केत छ। बीचमा अमृतको वर्षा हुँदैछ। प्रेम जीवनमा भगवानको साक्षात वरदान प्राप्ति भएको छ। प्रेम जीवनमा खुलेर आनन्द लिन सक्ने वर्ष रहेको छ र विवाहित जोडीहरूका लागि पनि यो वर्ष राहु केतुको गोचर अलिकति गलतफहमी र शङ्काले उत्पन्न गराउन सक्ने भएको कारणले मधुर सम्बन्धलाई जोड्ने कोसिस गर्नुहोला। यसको स्वस्ति शान्ति नै गराउनु म तपाईँलाई सल्लाह सुझाव दिन्छु र अगाडि बढ्नुभयो भने हजुरहरूको जीवनमा सोच्दै नसोचेको प्रतिफल, परिणाम, शुभ फलहरू प्राप्ति गर्ने वर्ष रहेको छ। कन्या राशिका व्यक्तिलाई प्रेम सम्बन्धमा धेरै नै रोमान्टिक र पार्टनरमा मानिने राशि हो। बुधबाट शासित राशि हो। बुध ग्रहले तपाईँलाई आशीर्वाद, गणेश भगवानको कृपा आशीर्वाद, तपाईँका कम्युनिकेसन, विभिन्न क्षेत्रहरू, साझेदारी कामहरू, आफन्त शोक रमाइलो र कुराकानी गर्नमा योग्य राशि हो। प्रेम जीवन 2025 को लागि आनन्दले भरिने वर्ष, महत्त्वपूर्णले भरिने वर्ष, आफ्ना भावनात्मक कुराहरू खोलेर देखाउन सक्ने, एकअर्कालाई दुःख र सुखमा साथ दिन सकिने वर्षको यो महिनाले मूल निवासीहरूलाई अझ सुरक्षित गराउने साझेदारी आशीर्वाद यो वर्षको दोस्रो भागले हरेक समस्याहरूलाई अन्त गरेर जीवनमा पार्टनरमा खुसी प्रदान गर्ने वर्ष रहेको छ। प्रेम, दया, जोशमा डुब्नुहुनेछ। पार्टनर बीचमा लामो समयदेखि टाढिएका व्यक्तिलाई अब नयाँ प्रेममा जोडिने योगहरू बनेका छन्। यदि टुगेदर लिभिङ हुनुहुन्छ भने पनि तपाईँको लागि घनिष्ठ मित्रता बढेर जानेछ। मनोहर र पलहरू बिताउन पाउनुहुनेछ। नजिकको आनन्द उठाउन पाउनुहुनेछ। बृहस्पतिको कृपाले यो वर्षभरि उच्च अनुकूलता प्रदान गर्नेछ। उच्च प्रदानहरू प्रदान गर्ने भएका कारणले काम, कर्म, व्यापार, व्यवसाय, शिक्षा, प्रेम, विवाह, सन्तान, प्लानिङ सबै जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गराउन सक्ने देखिन्छ। भाग्यशाली वर्ष रहेको छ। क्षमताको पूर्ण प्रयोग गर्न पाउनुहुन्छ। अक्टोबर, नोभेम्बर रोमान्स, रोमान्टिक ऊर्जाहरू विशेष रहनेछन्। यदि तपाईँले कुनै समस्याको समाधान खोज्दै हुनुहुन्छ भने भगवान शिवको अभिषेक गर्नु, दुध र महले अभिषेक गराइदिनु, ओम नमः शिवाय मन्त्रको जप गर्नु, आफ्नो घरमा स्वामीको बिरुवाहरू रोप्ने र दैनिक रूपमा त्यसको सेवाखान गर्ने, सकेसम्म तपाईँले रातो कपडाको प्रयोग नगर्ने, खाँचो परेका व्यक्तिहरूलाई सहयोग गर्ने, हरेक शुक्रबार महालक्ष्मीको पूजा गर्नाले यहाँहरूको लागि अत्यन्त शुभ फलको प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ। समग्रमा जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई 2025 को भविष्यवाणी अनुसार र रिलेसनसँग सम्बन्धित प्रेम जीवनका लागि जति पनि हुनुहुन्छ उहाँहरूको लागि एउटा शुभ वर्ष र भाग्यशाली वर्ष नै रहेको छ। यदि कुनै पनि अप्ठ्यारा परिस्थिति या समस्याहरू भएमा ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने 2025 को वर्षमा तपाईँलाई चाहिँ राम्रो नतिजा हासिल गर्न सक्नुहुन्छ। यसको बावजुद पनि तपाईँले कुनै व्यापार गर्न चाहनुहुन्छ, जनवरीदेखि मे महिनासम्ममा अझै अनुकूलता गुरुले प्रदान गर्नेछ। त्यसपछिको समय फरवरीमा चाहिँ तपाईँको प्रियजनसँग केही कारणमा मनमुटाव हुन सक्ने देखिन्छ, त्यति बेला अलिकति समाधानी भएर अगाडि बढ्नुहोला। अक्टोबरदेखि दिसम्बर महिनाको समयमा बल स्पष्ट रूपमा राम्रो प्रतिफल परिणाम ग्रहले दिनेछ र भाग्यमा सुधार भएर जाने योग।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।